2 हप्ता अगाडि राजीनामा पत्र मैले दिएको हो। रविजीसँग त्यो जलेश्वरको बैठकमा हुँदाखेरि त्यति बेला मैले सहमहामन्त्रीको पद यो चाहिँ नि म टेक केयर गर्छु। एक व्यक्तिले यो मल्टिपल पोजिसन लिइराख्दाखेरि मैले डेलिभर गर्न सकिनँ सहमहामन्त्रीको रूपमा, त्यो स्वीकारोक्तिका साथ मैले भनिरहेको छु, यो प्लिज होल्ड गरौँ। मैले सिसिएममा त एक्सप्लेन गर्न पाउँछु भन्दाखेरि बजारमा छ्यापछ्यापी भएपछि अब तपाईँले मलाई लाग्छ रोक्न सक्नुहुन्न भनेर रासोपा प्लेटफर्म हो। यो प्लेटफर्ममा जो कसैले म केही योगदान दिन चाहन्छु भन्ने आउनुहुन्छ, यो डेमोक्रेटिक पार्टी हो, आउने हो होइन। 84मा म चुनावमा उठ्छु कि उठ्दैन भन्ने कुरा कहाँबाट उठ्छु यो कुरा पनि मैले सोचेको कुरा छैन होइन। हामीले हाम्रो विचार म पास भन्छु अनपास भन्छु त्यो त राख्न पाउने पर्ने होइन।
उहाँले अब सहमहामन्त्री पद छोड्दै गर्दा त्यहाँ त अर्को एकजना सम्भावित नेताले अपर्च्युनिटी पाउने भयो नि। पार्टी सभापतिज्यू रवि लामिछानेज्यू केन्द्रीय समितिमा आएर उहाँको सभापतित्वमा बैठक भए पश्चात उहाँले त्यो बैठकमा के प्रस्ताव राख्नु भएको थियो
सभापति रवि लामिछानेको मुद्दालाई लिएर त्यो जुन मिति पर सारिएको भन्ने कुरामा चाहिँ तपाईँ केही भन्न चाहनुहुन्छ?
त्यो पनि हो एउटा कारण। हाम्रो पार्टीको संस्थापक, हाम्रो पार्टीको परिकल्पनाकार सबै चिज हुनुहुन्छ।
मान्यज्यू, यहाँको राजीनामा किन भन्नुहोस् त ठ्याक्कै?
मैले पार्टीबाट राजीनामा दिएको होइन, मैले केन्द्रीय सदस्यबाट राजीनामा दिएको होइन, मैले सहमहामन्त्री पदबाट चाहिँ नि राजीनामा 2 हप्ता अगाडि रविजी फर्केको दिन यो रिफर्म गर्नु पर्यो, हामी स्टेट अफ इनर्सियामा भयो, यसलाई एउटा पुस गरेर चाहिँ नि एकदम चलायमान बनाउनु पर्यो भनेर उहाँसँग छलफल गरेर नै गरेको हो। यो अहिलेको मात्रै कुरा होइन, यो इभन हामी जुन बेला सांसदहरू केन्द्रीय सदस्य थिएनौँ त्यति बेला पनि मैले प्रपोज गरेको थिएँ, हामी सांसदलाई सांसद रहन दिउँ, बरु म यो संस्थापक केन्द्रीय म पार्टी स्थापना भएको दुई महिनापछि बल्ल जोइन गरेको हो नि त, बरु म छोडिदिन्छु, तर सांसदलाई सांसदको काम दिउँ। पार्टी भनेको जहिले पनि दुईवटा कुरा हुन्छ, एउटा मुभमेन्ट, हरेक हाम्रो के भन्छ विचारलाई वडा वडा गाउँ गाउँ टोल टोल चियापसल चियापसलसम्म लाने, अर्को हुन्छ तपाईँको सदनमा पोलिसी मेकिङ गभर्नेन्सको पाटोमा पढाइ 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 गर्ने। दुवै ठाउँमा एउटै व्यक्ति हुन चाहिँ नि असम्भव भइरहेछ होइन। मैले पनि त्यो त एक्सपिरियन्स गरेँ। म मन्त्रालयमा हुँदै गर्दाखेरि तपाईँहरूले याद पनि गर्नुभयो होला, यो विभागमा पनि मैले धेरैचोटि पनि भनेको छु, म यो शिक्षा विभाग यो त यसमा म काम गर्छु, तर सञ्चार विभागको पनि प्रमुख म छु। त्यसपछि एकताका म सहमहामन्त्री पनि थिएँ, त्यसपछि केन्द्रीय सदस्य, त्यसपछि मन्त्री पनि भएँ। धेरैवटा पद सभापतिपछि सायद मैले लिएको होला होइन। यो लिँदै गर्दाखेरि यो सञ्चारमा चाहिँ नि चाहिने सञ्चार विभागमा यो सञ्चार भनेको फेरि तपाईँको पत्रकारितावाला होइन क्या, तपाईँको यो मन्त्रालय हेर्नेवाला। हाम्रोमा विभागहरू कसरी बनाएको छ, जो सांसद जुन विभागमा छ त्यही अनुसार चाहिँ नि जुन समितिमा संसदीय समितिमा छ त्यही अनुसार विभाग बनायो भने ठ्याक्क जनताको समस्या ट्याक्कै राख्न पाउँछ भनेर गरिएको हो। तर त्यो विभागमा काम गर्न सकिरहेको छैन, त्यो अर्को प्रमुख खोज्ने हो कि त्यो पनि मैले हाम्रो महामन्त्रीसँग कुरा नगरी भने गरेको होइन। र त्यति बेलादेखि अहिलेसम्म यो हाम्रो पार्टीको लाइन चाहिँ नि सदनमा यो दलीयकरण विरुद्धको एजेन्डा चाहिँ सशक्त रूपमा लानुपर्छ, जताततै दल मात्रै भयो नागरिक हुनै दिएन दलहरूले, सबैलाई दुरुपयोग गर्यो, यो एजेन्डा चाहिँ सदनमा स्थापित गराउँछु नै भनेर मैले रविजीसँग त्यो जलेश्वरको बैठकमा हुँदाखेरि त्यति बेला मैले सहमहामन्त्रीको पद यो चाहिँ नि म टेक केयर गर्छु, मलाई संसदको चाहिँ नि टिओआर दिएर तपाईँले मेरो टिओआर हेर्नुहुन्छ भने त्यसमा मोर फोकस छ, त्यो टिओआरमा भएर म गर्छु भने जुन मलाई लाग्छ दलीयकरण विरुद्ध, दलीयकरणले हाम्रो शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, कर्मचारी तन्त्र कति ग्रसित छ, अब त यो कसैलाई स्थापित यो पार्टीले त मजाले स्थापित गरिसक्यो होइन। र त्यसपछि राष्ट्रिय भेलामा मैले हाम्रो भ्याल्युज, हाम्रो रासोपाको मूल्य मान्यता के हो भनेर मैले प्रस्तुत गरेको थिएँ। त्यसमा 4वटा मूल्य मान्यतामा एउटा एकदम महत्त्वपूर्ण मूल्य मान्यता भनेको राजनीतिक पुस्तान्तरण। म राजनीतिमा किन आएँ त भन्दाखेरि मलाई चोइस दिएन, जहिले पनि घुमफिरी घुमफिरी त्यही मान्छे त्यही मान्छे त्यही मान्छे भनेको त पुरानो पार्टीमा पुस्तान्तरणको कन्सेप्टै आएन। त्यो पुस्तान्तरणको कन्सेप्ट चाहिँ हुनुपर्छ। अनि त्यो पुस्तान्तरणको यो राष्ट्रिय बेलामा मेरो मेबी रेकर्डेड भिडियो पनि छ होला, त्यति बेला पनि मैले भनेको थिएँ। अनि आऊ आऊ भन्ने ठाउँ नछोड्ने चाहिँ हुँदैन, ठाउँ छोडिदिनुपर्छ, अरू नयाँ पार्टीभित्रको सशक्त मान्छेहरूलाई ल्याउनुपर्छ। राष्ट्रिय भेलामा भइराख्दाखेरि पनि धेरैजना साथीहरूले ए तपाईँ यो पदको लागि हामीले सपोर्ट गर्छौँ भन्दाखेरि त्यति बेला पनि पार्टी भित्रै गजब मान्छेहरू हुनुहुन्छ, तपाईँहरू अगाडि आउनु पर्यो र तपाईँहरू अगाडि आएर लिड लिनु पर्यो भनेर भनेको त्यति बेलादेखि। तर राष्ट्र भेलामा जब अधिवेशनको डेट तोकियो त्यसपछि केन्द्रीय समिति त आयोजक समिति पनि भयो, त्यति बेला चाहिँ नि यो मेरो विचार हो होइन, हामी डेमोक्रेटिक पार्टीमा छौँ भनेपछि हामी सबैजनाले फरक फरक विचार हुन्छ, यो छलफल भइसकेपछि जब यो पारित हुन्छ त्यसपछि बल्ल पार्टीको नीति हुन्छ। त्यति बेलासम्म चाहिँ डेमोक्रेटिक भ्याल्युजमा तपाईँ र मेरो फरक विचार एउटै पार्टीमा हो पनि हुन्छ होइन, त्यही नै हो।
भनेको पार्टीप्रतिको तपाईँको असन्तुष्टि भन्ने जुन चर्चा छ नि, पार्टीले तपाईँले भनेको कुरा पार्टीले मानेन, पार्टीको नेतृत्वले तपाईँले राख्दै आएका केही कुराहरू राखेन, त्यसको असन्तुष्टि, त्यसको राजीनामा हो, स्पष्ट।
होइन, यो दुईटा कुरा होला, होइन, यो त्यहाँ पनि जान्छु। पहिला वैचारिक लेभलमा चाहिँ नि यो स्पष्ट पार्न एकदम जरुरी छ, किनभने हामी आएको अल्टरनेटिभ पोलिटिक्स गर्छौँ भनेर आएको। अल्टरनेटिभ पोलिटिक्सको कतिवटा कुरा भनेको कस्तो हुन्छ, यो संस्कारमा चाहिँ नि भएन भनेर त्यसको सपोर्टमा अथवा विरुद्धमा आवाज राख्ने विषय राख्ने हो। मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि एउटा तथ्याङ्क एकदम मेहनत गरेर पब्लिक गरेको थिएँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत कुन कुन विद्यालयमा कुन कुन ठाउँमा गयो भनेर त्यसको बारेमा रिपोर्टिङ गरेर पत्रकार एकजना साथीले त प्राइजै पाउनुभयो होइन। त्यसमा तपाईँले त्यो ग्राफ हेर्नुहुन्छ भने एकदम क्लियरली के छ, त्यो सबभन्दा बढी त्यो जनप्रतिनिधिको क्षेत्रमा गएको छ जुन पार्टीमा पनि सशक्त पोजिसनमा हुनुहुन्थ्यो। भनेपछि पार्टी कुनै पनि पार्टीको अध्यक्ष, सभापति, महासचिव, महामन्त्री हुँदै गर्दाखेरि त्यो एन्टायर 77 जिल्लाबाटै मत आएको हुन्छ, तर बजेट विनियोजन चाहिँ नि जहिले पनि त्यो एउटा व्यक्तिको, त्यो एउटा इम्पोर्टेन्ट मान्छेको ठाउँमा मात्र किन हुन्छ भन्दाखेरि इम्पोर्टेन्ट कसरी भयो, सदनमा पनि त्यही व्यक्ति भयो, पार्टीमा पनि त्यही व्यक्ति, चेक एन्ड ब्यालेन्स त भएन नि, पार्टी त जनताको, जनताले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने त्यो एउटा मुख्य अवधारणा। यो हामीले खास प्रश्न चाहिँ नि यो मैले एउटा वैचारिक कुराकानी राखेको छु होइन,
भनेको एउटा व्यक्ति धेरै पद भएन भन्नु यहाँको स्पष्ट।
होइन त्यो मात्रै होइन, त्यो कहाँ कहाँ चाहिँ रिफ्लेक्ट हुन्छ त्यो त हामीले हेर्नु पऱ्यो नि। बजेटको समानुपातिक डिस्ट्रिब्युसन भएको छ कि छैन त अहिलेसम्म होइन, कुन कुन ठाउँमा एकदम धेरै राष्ट्रको तपाईँ हामी सबैले कर तिर्ने, तर एउटा एक व्यक्तिको पोलिटिकल कन्स्टिट्युएन्सी मात्रै बढी बजेट त गएको, यो त हामीले देखेको हो नि त। यसलाई हामी एज अ जनता चित्त बुझ्दैन भने यसमा त कहाँबाट कोर्स करेक्सन भन्ने कुरा चाहिँ नि गर्नुपर्छ। त्यसैले यो कहाँ कहाँ रिफ्लेक्ट हुन्छ। र अब टाइमलाइनको कुरा गरौँ होइन। यो राष्ट्र भेलामा जब महाधिवेशनको डेट तोकिसकेको थिएँ त्यति बेला पनि सोचेको थिएँ यो त अब मैले छोड्नुपर्छ भनेर, तर त्यति बेला हाम्रो पार्टी सभापति पक्राउमा पर्नुभयो, त्यति बेला यो कुरा मैले गरिनँ होइन, गाह्रो भएको छ भनेर। त्यसपछि यो हाम्रो पार्टी सभापति यता फर्केर आएपछि उहाँले पार्टी सभापतिको पद लिइसकेपछि त्यो दिन हो कुराकानी भएको, र त्यो दिनको तपाईँहरूको मिडियामा तपाईँले गएर हेर्नुहुन्छ भने हाम्रो पार्टीको केन्द्रीय समितिमा के छलफल भएको थियो, अब चाहिँ म्यासिभ रिफर्ममा जानै पर्छ भनेर इभन सभापतिज्यूले भन्नुभएको हो होइन। सभापतिज्यूले हामीहरू विभिन्न पदमा छौँ, आफ्नो पदबाट डेलिभरी दिन सकेछैनौँ भने सोचौँ है, त्यो पदमा बसिराख्ने कि नराख्ने, यो पार्टी सभापतिज्यूले पनि केन्द्रीय समितिको बैठकमा भन्नुभएको कुरा हो। र त्यो स्पिरिटमा पनि यो मेरो राजीनामा त्यति बेला 2 हप्ता अगाडि राजीनामा पत्र मैले दिएको हो होइन। त्यो आज छलफल भयो, यद्यपि त्यो स्वीकृतिको प्रक्रियामा चाहिँ गएको छैन होइन, त्यसको लागि अर्को प्रोसेस छ। यो साथी अरू साथीहरूले पनि सोध्नुहुन्छ होला, हरिजीले पनि त्यही सोध्नु भएको थियो। सो त्यो अहिलेसम्म भएको छ। दोस्रो, हामी डेमोक्रेटिक पार्टीमा छौँ। मेरो एकदम स्पष्ट धारणा चाहिँ नि हामीले विद्यार्थीको विषयमा चाहिँ नि सदन अवरुद्ध गर्नैपर्छ भन्ने हो। लाखौँ लाख विद्यार्थीको जाँच एक्जाम के समयमा नहुँदाखेरि, उत्तर पुस्तिका हराउँदाखेरि किन जहिले पनि पोलिटिकल कुरालाई पोलिटिकल व्यक्तिमा केन्द्रित भएर चाहिँ नि सदन पटक पटक अवरुद्ध हुन्छ, तर विद्यार्थीहरूको कुरालाई लिएर, कृषकहरूको कुरालाई लिएर होइन, यो सडकमा जुन आन्दोलनरत साथीहरू हुन्छ उहाँको कुरालाई लिएर चाहिँ नि किन सदन, यसमा त मेरो वैचारिक फरक त छ होइन।
जस्तो मान्यज्यू, अब एउटा कुरा स्पष्ट कुरा भन्नुपर्दा तपाईँले दिएको राजीनामा सिधा भन्नुभयो, मैले केन्द्रीय सदस्यबाट होइन, पार्टीबाट होइन, यो एउटा पद जो दुईटा दुईटा तिनवटा तिनवटा पद समात्ने त्यो अवस्था रहेन।
यसमा सरी एकैछिन मैले भन्दैछु
तपाईँ पूर्व शिक्षा मन्त्री पनि हुनुभयो, मान्य पनि हुनुहुन्थ्यो, यही सहमहामन्त्री मान्य पनि हुनुहुन्छ। जस्तो यही सहमहामन्त्री पद त त्यो बेला पनि त तपाईँले सम्हालिरहनु भएको थियो, अहिले के बाध्यात्मक त्यस्तो अवस्था आयो एकाएक राजीनामा दिनुपर्ने?
हो।
अहिले त पार्टी पनि एउटा सङ्कटमा छ, सभापति भित्र हुनुहुन्छ, सभापति राजनीतिमा भनेको पार्टी सभापतिमा फेरि दोहोरिनु भयो, तर तपाईँको राजीनामा त यो आइरहँदा त एउटा शङ्का आशंकाको अवस्थाले पनि देख्न सकियो।
हो, यो मैले
त्यति बेला तपाईँलाई त्यो तिनवटा पद ठिक थियो, तर अहिले एकाएक किन आयो यो अवस्था?
हो, यो कुरा मलाई माथि पार्टीको साथीहरूले पनि गर्नुभएको थियो। यो धन्यवाद प्रश्न सोधेकोमा। यो पार्टीको लाइन सदनमा स्थापित गर्छु भनेर जलेश्वरको बैठकबाट मैले म यो पोजिसनको लागि काबिल छु भनेर आफ्नो त्यो के भन्छ पत्र दिएकै हुँ, म गर्छु भनेर होइन। तर जब मन्त्रालय सम्हाल्दै गर्दा सहमहामन्त्रीको पोजिसनमा त मैले केही गर्न सकिनँ नि, त्यो त मैले एक्सपिरियन्स गरेँ नि होइन। एउटा व्यक्तिले त्यो मैले राजीनामा पत्र मेरो साथीहरूलाई पनि यता सिसिएममा पनि दिएको छु, त्यसमा मेरो क्लियर स्वीकारोक्ति छ। यो मैले एक व्यक्तिले यो मल्टिपल पोजिसन लिइराख्दाखेरि मैले डेलिभर गर्न सकिनँ सहमहामन्त्रीको रूपमा, त्यो स्वीकारोक्तिका साथ मैले भनिरहेको छु होइन। र जुन अहिले तपाईँले सोध्नुभयो यो टाइमलाइन महत्त्वपूर्ण छ के। मैले यो राजीनामा 2 हप्ता अगाडि दिएको हो, त्यसपछि सोमबार दिएको हो 18-19 गते जब पार्टी सभापतिले यहाँ सभापतित्व ग्रहण गर्नुभएको थियो। त्यसपछि शुक्रबार उहाँलाई पक्राउ परेपछि मैले तत्कालीन कार्यवाहक सभापति डिपिजीलाई यो न्युज होल्ड गरौँ भनेर भनेकै हो। तर आज बिहान मलाई तारन्तार सिनियर जर्नलिस्ट र एडिटरहरूको फोन आयो। त्यसपछि यो कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो भनेर मैले सोधेँ। त्यसमा चाहिँ नि उहाँले यो त बिहान तपाईँको पार्टीभित्रैबाट कसैले हामीलाई एसएमएस गरेको छ, मैले सिसिएममा यो कुरा राखेको छैन, यो प्लिज होल्ड गरौँ, मैले सिसिएममा त एक्सप्लेन गर्न पाउँछु भन्दाखेरि बजारमा छ्यापछ्यापी भएपछि अब तपाईँले मलाई लाग्छ रोक्न सक्नुहुन्न भनेर बिहान पनि पत्रकार साथीहरूले भन्नुभएको थियो होइन। यो न्युज अहिलेको बेलामा पार्टी सभापतिलाई गाह्रो गर्नु यो कस्तो भयो भन्दाखेरि जुन वैचारिकताका साथ 2 हप्ता अगाडि है, म फेरि भन्छु टाइमलाइन महत्त्वपूर्ण छ के, 2 हप्ता अगाडि जुन बेला हामी एकदम एक्साइटेड थियौँ, पार्टी सभापति फिर्ता आउनुभयो, अब जनयात्रा हुन्छ, अब पार्टीको अधिवेशनको लागि महाधिवेशनको लागि उहाँले त्यही समयमा गर्ने भनेर जुन एनर्जीका साथ आउनुभएको थियो, त्यो त शुक्रबार गएर यस्तो हुन्छ भनेर हामीले कसैले एक्सपेक्टै गरेका थिएनौँ होइन। त्यो एक्सपेक्ट नगरेको खण्डमा त्यसपछि एक हप्ता मैले फेरि भने यो 15 दिन अगाडि
तर यो पनि त टाइमलाइन गलत भयो नि त। तपाईँ मन्त्री बन्दै गर्दाखेरि यो राजीनामा बुझाएको भए त्यो टाइमलाइन राइट हुन्थ्यो हो।
I completely agree. त्यति बेला मैले रियलाइज गरेर ए यो त मैले I cannot deal त्यति बेला गरिदिएको भए अफकोर्स टाइमलाइन सही हुन्थ्यो, अफकोर्स त्यसमा त दुई मात्रै छैन।
तर अहिले गलत हो नि, टाइमलाइन गलत हो, त्यो स्वीकार गरिरहनु भएको छ?
मैले फेरि तपाईँलाई होइन मैले तपाईँलाई
तपाईँलाई लाग्छ त्यो 2 हप्ता अगाडि भए पनि 15 दिन अगाडि भए पनि अहिलेको टाइमलाइन हेर्दा त हेर्ने अवस्था
होइन यो त मैले हजुरलाई के अनुरोध गरेँ भन्दाखेरि 2 हप्ता अगाडि पार्टी सभापति हामीसँग यहाँ हुनुहुन्थ्यो र पार्टी रिफर्म गरेर अगाडि जाउँ भन्दाखेरि कस्तो राजनीतिकर्मी खोज्दै हुनुहुन्छ त्यो त क्वेसन सोध्नु पर्यो नि। पदमा एकताली बसेपछि त्यो निस्केर जा भनेपछि निस्केर जाने कि पार्टी सभापतिले आफैले केन्द्रीय समितिमा जो जो मान्छेले यो आफूले आफ्नो पदको यो रिटर्न गर्न सकिरहेको छैन, त्यसको दायित्व वहन गरिरहेको छैन, तपाईँहरूले चाहिँ राजीनामा सोच्नु होला भन्दै गर्दाखेरि योभन्दा राइट टाइमिङ 2 हप्ता अगाडि त थिँदै थिएन। रङ टाइमिङ कहाँ भयो भन्दाखेरि जुन मलाई आज बिहान पत्रकार साथीहरूले भन्नुभयो तपाईँहरूको पार्टीभित्रैबाट एकजनाले एसएमएस गरेको छ भनेपछि त्यो चाहिँ नि गलत हो।
किन त्यस्तो गर्नुभयो जस्तो लाग्छ? पार्टीभित्रकै मान्छेले यो 2 हप्तापछि के जरुरी थियो भन्ने भए त्यति बेलै भनेको भए पनि हुन्थ्यो। आजकै दिन चाहिँ के त्यस्तो आइपर्यो कि यो बैठकलाई लिएर हो कि होइन भने अहिले रासोपा अलिक पछाडि चर्चा राजावादी र अन्य कुराको भइरहँदा चाहिँ यो चर्चाको हिसाबले पनि मिडियामा ल्याएको हो कि के लाग्छ तपाईँलाई?
अब यो त जो साथीले
टुटफुटका कुरा पनि आयो यो बिचमा।
हजुर हजुर हजुर
अब
यो त जो साथीले पब्लिक गर्नुभयो उहाँलाई एकताली सोध्नु पर्ला होइन, उहाँले सुनिराख्नु भएको छ भने ठ्याक्क उहाँले जे सोध्नुभयो त्यही हो प्रश्न।
हजुर
अहिले चाहिँ तपाईँलाई
पब्लिक गरेको चाहिँ कसले भन्नुभएको?
हजुर।
I don't know, I wish I know, मलाई थाहा छैन।
तपाईँ यो नेतृत्वप्रति सन्तुष्ट हुनुहुन्न? असन्तुष्टि हो तपाईँको?
होइन हजुर, यो रासोपा भन्ने पार्टी होइन, म ठ्याक्कै भन्छु रासोपा भन्ने पार्टी के हो म तपाईँहरूलाई एक्सप्लेन गर्छु होइन।
ठ्याक्कै भन्नुहोस् त।
रासोपा प्लेटफर्म हो, यो प्लेटफर्ममा जो कसैले म केही योगदान दिन चाहन्छु भन्ने आउनुहुन्छ, यो डेमोक्रेटिक पार्टी हो, आउने हो होइन। पार्टीको सबै डिसिजनमा सबै 100% सहमति हुन्छ हुँदैन, फरक मत पनि हुन्छ होइन। धेरैवटा कुरामा मैले फरक मत पनि राखेको छु, अभियसली नोट अफ डिसेन्ट लेखेको छैन, तर यो तरिकाले जाँदाखेरि चाहिँ हुँदैन अभियसली। तर यसको मतलब चाहिँ नि यो एन्टायर पार्टीप्रति नैराश्य, यो जस्तो गलत भाष्य चाहिँ केही हुँदैन। यो पार्टी यो जतिजना मान्छेले
भनेको तरिका सही छैन, नेतृत्व सही तरिकामा गइरहेको छैन भन्ने यहाँको स्पष्ट धारणा हो।
होइन हाम्रो
आज मात्रै एउटा समाचार अहिले हेर्दै थियौँ, ठ्याक्कै अब तपाईँले समाचारका कुरा निकाल्नुभयो। तपाईँ नेतृत्वप्रति असन्तुष्टि र 84मा बालेनसँग मिलेर जाने भन्ने नयाँ कुरा आएको छ, तपाईँकै मुखबाट सुन्यौँ है हामीले, तपाईँकै मुखबाट सुन्छौँ, यो के हो, स्पष्ट हो?
एकदम क्लियरली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईटा टिम बनाएको थियो, तपाईँहरूलाई पनि मिडिया ब्रिफिङ त भएकै होला होइन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार, राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्योभन्दा पछि त उहाँलाई भेटेको छैन। तर यो कुन तरिकाले प्रश्न अथवा न्युजहरू बनाइएको छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा राखौँ, डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न पाइन्छ भन्ने तरिकाले गरिएको छ होइन। त्यो नितान्त यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ। हाम्रो वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ होइन, त्यो उद्देश्य चाहिँ नि यो डिफेन्सिभ बनाएर भन्दा पनि वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले हिजो पनि अन्तर्वार्तामा भन्छु, आज पनि भन्छु, उहिले पनि भनेको थिएँ, हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन, जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि यो एउटा होइन, यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छेहरू उहाँसँग संवादै गर्ने। त्यो मात्र होइन, हाम्रो अस्तिको केन्द्रीय समितिको होइन, यो त
होइन, यहाँको व्यक्तिगत कुरा भन्नुपर्दा व्यक्तिगत रूपमा 84मा जुन आयो योमा जाने अवस्था रहन्छ।
हेर्नुहोस्, 84मा म चुनावमा उठ्छु कि उठ्दैन भन्ने कुरा कहाँबाट उठ्छु यो कुरा पनि मैले सोचेको कुरा छैन होइन। त्यसकारण म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनुपर्छ, अलायन्स बनाउनुपर्छ र जुन यो व्यथितिको विरुद्ध लड्नुपर्छ नै, यसमा दुई मत छैन होइन।
अब यहाँको राजीनामा के हुन्छ?
तर
त्यसो भए फिर्ता लिने अवस्था आउँछ कि आज बैठकमा पनि त्यो छलफल भयो, फिर्ता गर्ने अवस्था आउँछ?
मैले हजुरलाई फेरि वैचारिक लाइन हो है, यो कुन तरिकाले राजनीति अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिमा हामीले के अभ्यास गर्नुपर्छ भन्ने कुरा स्थापित गराउने हो होइन। यसमा हाम्रो कार्यवाहक सभापतिज्यूले भर्खर भन्नुभएको छ, तपाईँलाई मिडियाले सोध्यो भने यो हाम्रो नेक्स्ट चरणमा छलफलमा जान्छ भनेर मैले अहिलेसम्म तपाईँहरूले धेरैले पार्टीको कुरा सोद्धाखेरि, संसदीय दलको कुरा सोद्धाखेरि विधेयकको बाहेक जहिले पनि मेरो एउटा दुईवटा उत्तर हुन्छ। एउटा पार्टीको बारेमा थाहा पाउनु छ भने प्रवक्ताबाट सोध्नुहोस्, एउटा सिङ्गल लाइन बनाऊ। संसद दलको बारेमा थाहा पाउनु छ भने प्रमुख सचेतकबाट सोधौँ होइन। अहिले मेरा कार्यवाहक सभापतिज्यूले दिनुभएको निर्देशन नै त्यही हो। त्यसैले यसमा एडिसनल गएर यसमा पोलिटिकल कन्सपिरेसी थ्योरी बढी बन्छ, यसमा कुरा न।
मानिस एउटा अन्तिम प्रश्न के छ भने समाचारहरूकै कुरा गर्दा आज बिहानै आएको समाचारमा चाहिँ तपाईँको र सभापतिजीको सम्बन्ध चिसिएको भन्ने समाचार पनि आयो।
होइन, हामी उहाँहरूलाई त
त्यसमा आधार चाहिँ केलाई मानियो भने केही समय पहिला तपाईँले एउटा कुनै कार्यक्रममा रवि लामिछानेप्रति पास भन्ने जुन म बोल्न चाहन्न भन्नु त्यसलाई आधार माने यस देखियो।
तस्बिर देखाउँदा त्यो देखियो, आज भाइरल छ त्यो फेसबुकभरि।
त्यसमा चाहिँ अब यो त्यो आज चाहिँ भाइरल छ, यो के भन्न चाहनुहुन्छ?
यसलाई यो के हो यो खासमा?
त्यो खास त्यसको दुईटा भर्जन छ होइन। म तपाईँहरूको यो मुभमेन्टबाट आएको पोलिटिकल मान्छे होइन। तपाईँले म जहिले पनि ए यो बोल्यो, यो टङ स्लिप भयो भने नेक्स्ट लेभलको रङ मेसेज जान्छ भनेर जति पनि नेसनल लिडर्सहरू छ उहाँहरूलाई पासै गरेको होइन। त्यसपछि यस्तो सोच्यो यो किन खास पास गर्नुपर्ने, म त्यस्तो विधि ब्याड इन्टरभ्युर त छैन भनेर त्यसको दोस्रो टेक पनि छ जसमा मैले सबैकोमा केही न केही उत्तर गरेको छु होइन। अब एउटा भिडियो भाइ बहिनीहरूले जुन भिडियो राख्यो त्यो भिडियो गइरहेछ, तर म यसमा एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु के दुईटा भर्जन अफ भिडियो छ, हामीलाई एउटा भर्जन अफ भिडियो हामीले देखिरहेछौँ, तर त्यो भिडियोमा त्यस्तो विधि गलत चाहिँ नि के भएको छ, हामीलाई चित्त नबुझेको त हामीले डेमोक्रेटिक प्लेटफर्ममा छौँ भन्दै गर्दाखेरि हामीले हाम्रो विचार म पास भन्छु अनपास भन्छु त्यो त राख्न पाउने पर्ने होइन र?
होइन, यहाँको पार्टी सभापति यहाँलाई नेतृत्वसम्म जसरी ल्याउँदाखेरि पार्टी सभापति र ती सकारात्मक होस् या नकारात्मक केही टिप्पणी त गर्न सकिन्थ्यो, पासै भन्ने अवस्था कसरी बन्यो भन्ने मात्रै।
हो होइन होइन, जो भए पनि होइन होइन, जो भए पनि छो भए पनि होइन हजुर, मैले त्यही त भने त दुईटा, मैले फर्स्टमा I was very clear, त्यसमा चाहिँ नि रङ कुरा बोल्यो भने नेक्स्ट लेभलको समस्या आउँछ होइन, किनभने कोर्ट केस चलिरहेछ एउटा, त्यस भएपछि सबैलाई पास गरेको हो होइन, त्यो सदनमा भएको मान्छेहरूलाई। तर अर्को टेकमा मैले भने अर्को भिडियो पनि छ, त्यसमा किन पास भन्ने म उत्तर दिन्छु भनेर त्यो भिडियो पनि छ। यो कन्टेक्स्ट मात्र भयो, तर हामीहरू सबैले सोध्नुपर्ने हामीले कुन संस्कार हामीलाई चित्त बुझेको छैन, त्यही संस्कार किन सुमनाले अवलम्ब गरिरहेको छैन भनेर हामी किन अपसेट छौँ यो कुरामा, होइन र? यो कुरा त अब मनन गर्नुपर्ने हो नि त।
फागुन 4 गते 2082 सालमा बसेको केन्द्रीय समितिको बैठक लगभग 3 बजेतिर सुरु भयो र अहिले अब हामीले समापन गरेर 5 घन्टा लामो, लगभग 4.5 घन्टा लामो बैठक, जसमा हामीले एजेन्डाहरू पूर्व निर्धारित नै रहेको थियो र विविध केही एजेन्डाहरूमा हामीले छलफल गरेको थियौँ। बैठकमा उपस्थित सबैजना सदस्यहरू, केन्द्रीय समितिका सदस्यहरूबाट सबैभन्दा पहिले एउटा निर्देशन जारी भयो र त्यो निर्देशनबाट बैठक सुरु भयो। आजको यस पत्रकार सम्मेलनमा म मेरो साथमा केन्द्रीय सदस्य निशा मेहताज्यू र हाम्रो केन्द्रीय सदस्य तथा सांसद अशोक चौधरीज्यूलाई पनि तपाईहरूमा स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिलो एजेन्डा हाम्रो के छलफल भयो भने अहिले भइराखेको लगभग 9 महिनादेखि भइराखेको शिक्षकहरूको आन्दोलन र त्यसमा पनि काठमाडौँको 15 दिन, विगत 15 दिनदेखि जारी सडक आन्दोलनले राखेको न्यायोचित मागहरूलाई सम्बोधन गर्नको लागि सरकारलाई आग्रह गर्दै यस माग, शिक्षक आन्दोलनको मागसँग सम्बन्धित न्यायोचित निर्णयहरूको लागि हामीले आगामी अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुनको लागि आजको केन्द्रीय समितिको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दललाई निर्देशन दियो र त्यो तयारीको लागि, आवश्यक तयारीको लागि पहल गर्नको लागि निर्देशन दिएको छ। आजको बैठकले अर्को विशेष एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशन, राष्ट्रिय महाधिवेशनको मिति तय गरेको छ र जस अन्तर्गत हामीले सम्भवतः नेपालको राजनीतिको इतिहासमै पहिलो पटक एक वर्षको क्यालेन्डर लिएर आउँदैछौँ, एक वर्षकै कार्यक्रमहरूको क्यालेन्डर लिएर आउँदैछौँ। अहिलेको क्यालेन्डर अनुसार केही आंशिक मितिहरू म तपाईहरूमाझ प्रस्तुत गर्न सक्छु। आजको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको नयाँ मिति तोकेको छ। पार्टीले महाधिवेशनको नयाँ मितिसँगै 2082 को क्यालेन्डर पनि तयार गरेको छ। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको 1975वटा वडा समिति गठन भइसकेको छ र त्यसमध्ये 700वटा वडामा अधिवेशन पनि सम्पन्न भइसकेको छ। वडा अधिवेशन 753 पालिका मध्ये 458 पालिकामा समिति गठन भइसकेको छ र 77वटा जिल्लामध्ये 70वटा जिल्लामा जिल्ला भेला सम्पन्न भइसकेको छ र 7वटै प्रदेशमा भेला सम्पन्न भइसकेको छ, समिति सक्रिय छ। निर्धारित क्यालेन्डर अनुसार 2082 असोजसम्ममा वडा सम्मेलन सकाउनु पर्ने, कार्तिकसम्ममा पालिका सम्मेलन सकाउनु पर्ने, मङ्सिरसम्ममा जिल्ला अधिवेशन सकाउनु पर्ने, माघ 15 सम्ममा प्रदेश सम्मेलन सकाउनु पर्ने र 2082 सालको फागुन 7, 8 र 9 गते चितवनमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको छ। आजको म फेरि यो लास्टको रिपिट गरौँ। 2082 साल फागुन 7, 8, 9 गते प्रजातन्त्र दिवस फागुन 7 गते पर्ने र त्यो दिन हामी उद्घाटन समारोह गरेर 3 दिने महाधिवेशन चितवनमा सम्पन्न हुनेछ। त्यसै गरी अब यो यसको लागि एक्जिक्युसनको प्लान गर्नु पर्यो हैन, कार्यान्वयन कसरी गर्ने, लक्ष्य प्राप्ति कसरी गर्ने, त्यसको लागि चाहिँ 7वटै प्रदेशको इन्चार्ज तोकेको छ आज। र जस अन्तर्गत कोशी प्रदेशको इन्चार्ज सन्तोष परियार, मधेस प्रदेशको इन्चार्ज म मनिष झा, बागमती प्रदेशको इन्चार्ज लिमा अधिकारी, गण्डकी प्रदेशको इन्चार्ज शिशिर खनाल, लुम्बिनी प्रदेशको इन्चार्ज विपिन कुमार आचार्य, कर्णाली प्रदेशको इन्चार्ज गणेश पराजुली र सुदूरपश्चिम इन्चार्जको रूपमा सुदूरपश्चिम प्रदेशको इन्चार्जमा हरि ढकाल, यसरी जिम्मेवारी तय गरेको छ। आगामी यसपछिको एजेन्डामा हामीले चाहिँ राज्य सञ्चालन कसरी हुनुपर्छ, हाम्रो परिकल्पनामा अहिलेको सरकारलाई छोटो सानो आकारको सरकार, लिमिटेड गभर्मेन्ट भन्छ हैन, प्राइभेट सेक्टर इकोनोमी ठुलो हुनुपर्छ, गभर्मेन्ट चाहिँ सानो हुनुपर्छ। तर हामी कहाँ चाहिँ राजनीतिक नियुक्तिको नाममा अनावश्यक आयोग र नियोगहरू बनाएर, मन्त्रालयहरू पनि चाहिने भन्दा धेरै बनाएर, सरकारको आकार खर्चिलो बनाएर यो धेरै विकास कामहरू रोकिएको छ। त्यसैले हामीले सरकार सञ्चालनको हाम्रो खाका के त भनेर त्यसको परिकल्पना अन्तर्गत ब्लू प्रिन्ट भन्ने डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा ब्लू प्रिन्टको हामीले योजनामा काम गर्दैछौँ, जसको केही बैठकमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेद्वारा पार्टीले बनाउँदै गरेको ब्लू प्रिन्टबारे खाका प्रस्तुत गर्दै सोको उद्देश्य सानो आकार र कम खर्चिलो सरकार, राजनीतिक नियुक्तिको उद्देश्यले गठित नियोग र आयोगको कटौती र सार्वजनिक सेवामा सुधार रहेको व्याख्या समेत प्रस्तुत गरियो र पार्टीको ब्लू प्रिन्टको पूर्ण प्रतिवेदन आगामी असार 7 गते काठमाडौँमा हुने नीति सम्मेलनमा सार्वजनिक गर्ने भनेर गरिने काम हुँदै गरेको जानकारी गराउनुभयो। त्यस्तै सहमहामन्त्री सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा बारे केन्द्रीय समितिलाई प्राप्त भएको जानकारीहरू उहाँले आफू व्याख्या के भयो, कसरी भयो भनेर व्याख्या गर्नुभयो र जानकारी गराउनु भयो। आजकै अब यसमा चाहिँ कार्यवाहक सभापति डिपी अर्यालज्यूले यसलाई प्रक्रियागत रूपमा अगाडि बढाउने भनेर त्यो एजेन्डालाई त्यसरी टुङ्ग्याउनु भयो। र आजको बैठकले पार्टीको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठको संयोजकत्वमा गठित पार्टीको जनयात्रा अभियानको कार्यविधि सर्वसम्मतिले पारित गरेको छ। बैठकमा कार्यवाहक सभापति डोल प्रसाद अर्यालज्यूले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक तथा समर्थकहरूको अराजक उपस्थिति प्रति ध्यानाकर्षण भएको, यो हाम्रो लागि नै घातक हुने, हामीले यसलाई अनियन्त्रित छोड्यौँ भने कुनै दिन हाम्रो लागि नै घातक हुने र यसमा सबै सदस्यहरूलाई पार्टीले बनाएको सामाजिक सञ्जाल प्रयोग आचार संहिता अन्तर्गत रहन र अभ्यास गर्न र सभ्य रूपमा प्रस्तुत हुन उहाँले अनुरोध गर्नुभएको छ। अनावश्यक रूपमा नबोल्न र नलेख्न पनि अनुरोध गर्नुभएको छ। यो सबै चिज आजको बैठकमा छलफल भएको छ। मैले स्पष्ट पारे। तपाईहरुको केही प्रश्न छ भने हामी तिनैजना उपस्थित तिनैजनाले त्यसमा जवाफ दिउँला।
यो वैशाख जेठमा हुनुपर्ने भनेर अगाडिदेखि नै महाधिवेशनको मिति त्यसरी आइराखेको थियो, तर यो एक्कासी सरेर फागुनमा पुगेछ। यो किन यति लामो समय राख्यो? फेरि पनि कि त रवि लामिछानेको त्यो मुद्दाको छिनोफानो भएर रिहाईलाई नै कुर्न खोजेको हो कि के हो?
मैले यसमा तपाईलाई सङ्ख्यागत रूपमा हाम्रो अहिलेसम्म समिति 1975 वडामा बनिसकेको र महाधिवेशन 700 वडामा मात्र भएको भन्ने जानकारी दिएँ नि। यस एउटा तपाईँको प्रश्नको जवाफको अंश के हो भने तयारी पूर्ण रूपमा जति हुनुपर्ने त्यति भएको छैन। 753 निकाय स्थानीय तह छ, तर हाम्रो चाहिँ 458मा मात्र कमिटी बनेको छ हैन। यो चाहिँ अहिलेको यथार्थ हो। यसरी अपूर्ण तरिकाले महाधिवेशनमा हतार हतार जाने कि पूर्ण तयारी गर्ने र सबै तहलाई हामीले वडा, जिल्ला, पालिका, प्रदेश सबैलाई यहाँ डेडलाइन नै तोकेका छौँ, लक्ष्य मिति नै तोकेको छौँ कि यति दिनसम्म तपाईँहरूले महाधिवेशन गरिसक्नुपर्ने छ भनेर, र त्यो गराउने कार्यान्वयनको लागि इन्चार्ज पनि तोकेको छौँ। सो एउटा तपाईँको प्रश्नको जवाफ अहिले तयारी छैन। राजनीतिक रूपमा महाधिवेशनको लागि हामीले गर्नको लागि गरेको जस्तो मात्र हुन्छ। अर्को राजनीतिक रूपमा के हुन्छ भने तपाईँ टप टु बटममा जाने कि बटम टु टपमा जाने हैन। पहिला पहिलाको राजनीतिमा के हुन्थ्यो भने 2046 सालमै प्रजातन्त्र आएपछि नेपाली कङ्ग्रेसको जम्मा 35वटा जिल्लामा मात्र समिति बनेको थियो। त्यो बेला 75वटा जिल्लामा समिति थियो। त्यो बेलामा के हुन्थ्यो भने बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराई जहाँ उभिनु भयो त्यहीँ पार्टी उभियो भन्ने मानिन्थ्यो। त्यो टप टु बटम अप्रोचमा जानुभयो। तर अहिले राजनीति चेत र अहिलेको युवाहरूको राजनीतिप्रतिको आकर्षण र सहभागी हुन खोज्ने, उम्मेदवार हुन खोज्ने उहाँहरूको आफ्नो जुन योजना छ त्यसलाई सम्मान गरेर पनि हामीले बटम टु टप आउन खोजेको, बटम टु टप आउन खोजेको अवस्थामा आजको 21 दिनमा हामीले त्यो अप्रोच गर्न सक्दैनौँ, होइन, त्यो सम्भव हुँदैन। यो एउटा दोस्रो पाटो भयो। तेस्रो र अन्तिम पाटो तपाईँको प्रश्नको जवाफमा नेपालको भौगोलिक विविधता एक किसिमको सुन्दर छ तर चुनौतीपूर्ण पनि छ। तपाईँले म पुस माघमा गर्छु भनेर भन्दै गर्दाखेरि टेम्परेचर इक्वल हुँदैन, हिमाली भेग र पहाडी भेगलाई चुनौतीपूर्ण हुन्छ। हामीले जेठ असारमा गर्छौँ भन्दै गर्दाखेरि असार साउनसम्म बाढी पहिरो हुन्छ। आश्विन कार्तिकमा गर्छौँ, चाडपर्वको महिना। यो सबै कुराहरूले गर्दाखेरि हामीले सबै केलाउँदै गर्दा र अर्को कुरा अन्त्यमा अब तोकिने मिति चाहिँ फेरि सार्न नपरोस् न भन्ने कुरा पनि हो।
भनेपछि सभापति रवि लामिछानेको मुद्दालाई लिएर त्यो जुन मिति पर सारिएको भन्ने कुरामा चाहिँ तपाईँ केही भन्न चाहनुहुन्न?
त्यो पनि हो एउटा कारण। हाम्रो पार्टीको संस्थापक, हाम्रो पार्टीको परिकल्पनाकार सबै चिज हुनुहुन्छ। हामी त चाहन्छौँ नि उहाँकै उपस्थितिमा महाधिवेशन होस् भनेर। तर अहिलेको अवस्थामा वैशाख 25, 26, 27 जुन आश्विन 1 र 2 गते काठमाडौँमा भएको राष्ट्रिय भेलामा स्वयं सभापति रवि लामिछानेले नै घोषणा गर्नुभएको मिति हो। त्यो मितिमा अहिले हेर्दै गर्दाखेरि एक त हाम्रो तयारी पुरा छैन, अर्को हामी अपूर्ण भएर गर्न चाहँदैनौँ र तेस्रो कुरा उहाँको उपस्थितिको निश्चितता छैन। यो तिनटै कुरा हेरेर हामीले फागुन 7, 8, 9 गते तोकेको हौँ। फागुन 7, 8, 9 गते तोक्ने आधारहरूमा एउटा आधार चाहिँ हाम्रो प्रजातन्त्र दिवसको दिन हामीले गरौँ भनेर 6 गते सार्वजनिक बिदा छ, 7 गते सार्वजनिक बिदा छ, 9 गते सार्वजनिक बिदा छ र त्यो सार्वजनिक बिदाकै सङ्घारमा हुने भएकोले गर्दा, त्यही दौरान हुने भएकोले गर्दाखेरि यसमा सहभागिता पनि सहज हुन्छ हाम्रो पार्टीको सदस्यहरूलाई। धन्यवाद। अरू केही प्रश्न?
महामन्त्रीज्यू, जस्तो तपाईँको पार्टीभित्र प्रवक्ताज्यू, यो पद बढी भएको हो, पार्टीका नेताहरूलाई पद त धेरै भएछ, भार भएछ, एक व्यक्ति एक पद दिनुपर्ने अवस्थामा यहाँ धेरै पद हुँदा राजीनामा दिनुपर्ने अवस्था आयो, यो किन यति धेरै पद एउटै व्यक्तिलाई दिनु खोज्या?
होइन, एउटा तपाईँले इङ्गित गर्न खोज्नु भएको आज सहमहामन्त्री सुमना श्रेष्ठज्यूले जुन जिम्मेवारी एकैजना व्यक्तिलाई धेरै जिम्मेवारी दिनुभन्दा सीमित जिम्मेवारी दिउँ, बरु व्यक्तिहरू धेरैजना राखौँ भनेर एउटा लिडरसिप त्यो एक्सपान्सनको प्लान पनि हो, होइन। उहाँले अब सहमहामन्त्री पद छोड्दै गर्दा त्यहाँ त अर्को एकजना सम्भावित नेताले अपर्च्युनिटी पाउने भयो नि, त्यो पनि एउटा हेरौँ। हामी नेपालकै हकमा हेर्दै गर्दा यसो हेरौँ न, प्रधानमन्त्रीज्यू प्रधानमन्त्री पनि हुनुहुन्छ, सरकार प्रमुख पनि हुनुहुन्छ, मन्त्री परिषद प्रमुख पनि हुनुहुन्छ र सबै विश्वविद्यालयको कुलपति पनि हुनुहुन्छ। न सरकार सञ्चालन राम्रो भएको छ, न विश्वविद्यालयले तोकिएको क्यालेन्डरमा एकाडेमिक क्यालेन्डर शैक्षिक सत्र सञ्चालन गर्न सकेको छ। एउटा मास्टर्स गर्नलाई 2 वर्षमा क्यालेन्डर अनुसार लाग्नुपर्ने, यो देशमा 6 वर्षसम्म लाग्छ। तर कुलपति को हुनुहुन्छ? प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले चाहिँ त्यो विज्ञलाई कुलपति बनाएर म चाहिँ सरकार सञ्चालन गर्छु भन्दै गर्दाखेरि त्यो शैक्षिक सत्र तोकिएकै मितिमा हुन्थ्यो कि भनेर हामीले यो कुरालाई यसरी पनि लिनुपर्छ। र अर्को कुरा के हो भने सुमनाज्यूले यो आज प्रस्ताव गर्नुभएको होइन, यो उहाँले प्रस्ताव गर्नुभएको असोजमै हो। तर त्यो बेलामा हामी विभिन्न राजनीतिक प्रतिशोधहरू सम्बन्धित एजेन्डाहरूमा इङ्गेज भएकोले गर्दा पख्नुहोस् न केही दिन पख्नुहोस् न भनेर राखेको हो। सो हामीलाई आज आएर ल सुमनाजीले यस्तो गर्नुभयो भनेर हामी सरप्राइज छैनौँ, किनकि उहाँको प्रस्ताव केही महिनादेखि नै यो थियो जुन चर्चामा थियो। अघि सम्भवतः उहाँलाई तपाईँहरूलाई पनि त्यो कुरा सुनाउनु भयो कि मैले आज राजीनामा दिएँ होइन, यो पहिल्यैदेखि मेरो प्लानमा थियो, प्रस्तावमा थियो। तर हामीलाई राजनीतिक रूपमा विभिन्न अरू प्राथमिकताहरूमा अल्झिराखेकोले गर्दा हामीले पनि उहाँसँग समय मागिराखेको थियौँ कि पख्नुहोस् है, उचित समय होइन, उपयुक्त समय होइन, यसको फरक फरक गलत व्याख्याहरू होला, राजनीतिक रूपमा यसलाई फरक तरिकाले व्याख्या गरिएला जुन गर्न थालिसक्यो होइन, बालेनसँग मिल्न जान लाग्यो अरे, अर्को पार्टी खोल्न जान लाग्यो अरे, के के भनेर। तर उहाँले तपाईँहरूको अगाडि नै आफै सबै कुरा भनिसक्नुभयो।
भनेको आजै एउटा व्यक्तिलाई धेरै पद भएको अवस्थामा यसरी यो गलत हो भन्ने अवस्थामा पुगिरहँदा अर्कोतर्फ
आजै होइन, मैले अघि भनिहालेँ, केही महिनादेखि नै उहाँले यो प्रस्ताव गरिरहनु भएको थियो होइन।
केही व्यक्तिहरूलाई
र अस्ति आएर पार्टी सभापतिज्यू रवि लामिछानेज्यू केन्द्रीय समितिमा आएर उहाँको सभापतित्वमा बैठक भए पश्चात उहाँले त्यो बैठकमा के प्रस्ताव राख्नुभएको थियो, म पार्टीको पुनर्संरचना गर्न चाहन्छु, यही तरिकाले हाम्रो मिसन 84 सफल नहोला भन्ने प्रस्ताव राख्नुभएको थियो। र त्यसमा सुमनाजी लगायत हामी अरू अरू पनि धेरैजना छौँ जसले पार्टी सभापतिलाई तपाईँलाई सहज वातावरण बनाउनको लागि दुई तिनजना विभागीय प्रमुख हुनुहुन्छ, म सबैको नाम बोल्न चाहदिनँ यहाँ, दुई तिनजना केन्द्रीय समितिमा हुनुहुन्छ, दुई तिनजना सचिवालयमा समेत हुनुहुन्छ। उहाँहरूले तपाईँ पुनर्संरचना गर्न चाहनुहुन्छ भने तपाईँको त्यो अभियानलाई सहज बनाइदिनको लागि हामी पनि आफ्नो पद त्याग्न तयार छौँ, तपाईँ आफ्नो तरिकाले उपयुक्तलाई जिम्मेवारी दिनुहोस् भनेर त्यो अरूहरूले पनि भन्नुभएको थियो, हामीले पनि भनेका थियौँ, मैले पनि भनेका थिएँ, मभन्दा राम्रो
होइन, यो जहिले आए पनि प्रवक्ताज्यू जस्तो कुरा आजकै बैठकमा प्रदेश इन्चार्जमा 5जना सांसदलाई फेरि दोहोरो तेह्रो जिम्मेवारी दियो भन्ने कुरा आइरहँदा यो त आफैमा विरोधाभास भएन। एकातर्फ बढी भयो यो सुधार्नुपर्छ भन्ने, अर्कातर्फ त्यहीमा निर्णय गर्दा त यसलाई कसरी हेर्ला?
यस्तो होइन। तपाईँले प्रश्नको जवाफ आफै दिइसक्नुभयो। नियुक्ति आजको इन्चार्जहरूलाई सुमना श्रेष्ठजीले दिनुभएको होइन, केन्द्रीय समितिले दिएको होइन।
होइन, पार्टीले पनि त त्यो कुरा मनन गरे होला नि त।
होइन, एउटा कुरा होइन, सुमना श्रेष्ठज्यूले आफ्नो प्रस्ताव के राख्नुभयो, एक व्यक्ति एक पदको मात्र अभ्यास गरौँ न, धेरै नेतालाई जिम्मेवारीमा समेटौँ न भन्नुभयो। यसको बारेमा यथेष्ट चर्चा आवश्यक छ, यसलाई हामी सकारात्मक रूपमै लिन्छौँ। र मैले विभिन्न सञ्चार माध्यममा आज यो अभ्यास अरू अरू पार्टीले पनि अवलम्बन गरून्, एकैजनाले 5-7वटा पद ओगटेर नबसुन् भनेर यसलाई सकारात्मक रूपमै लिन्छौँ। तर अर्को कुरा के हुन्छ भने तपाईँले कार्यक्रम र अभियानलाई छुट्याएर हेर्नुपर्छ। कार्यक्रम भनेको निरन्तर लामो समयसम्म जाने हुन्छ, जस्तै जनयात्रा कार्यक्रम होइन, अभियान हो, त्यो 4 महिनामा सकिन्छ अनि त्यो संयोजकको जिम्मेवारीबाट विराजजीले उन्मुक्ति पाउनुहुन्छ, किन सकिन्छ त्यो होइन। हाम्रो जिम्मेवारी इन्चार्जको पनि के हो, महाधिवेशनलाई अब तोकिएको मितिमा चाहिँ जसरी पनि गराउनुपर्छ भनेर यो अभियान 10 महिना अभियानको जिम्मेवारी हो। आजदेखि हामी 10 महिना 3 दिन पश्चात हाम्रो इन्चार्जको पद सकिन्छ होइन, किनकि त्यो मिसन कम्प्लिट गराउनको लागि हो, यो निरन्तर सधैँको लागि होइन। तर निरन्तर सधैँको लागि दिने पदमा उहाँको प्रश्न हो होइन। यो छोटी गरिमा जस्तै छोटो समयको लागि जनयात्राको संयोजकत्व विराज भक्त श्रेष्ठलाई दिनुभएको जस्तै हामीलाई महाधिवेशन समयमा गराउनको लागि र सबै संरचनालाई अझै चुस्त दुरुस्त गर्नको लागि दिएको जिम्मेवारी हो। सो हामीले त्यो छुट्याएर हेर्नुपर्छ।
भनेको अब यो स्वीकृत कहिले हुन्छ? स्वीकृत हुन्छ कि अथवा फिर्ता हुने अवस्था के रहन्छ?
आजको मैले अघि भने कि यसमा कार्यवाहक सभापति डिपी अर्यालज्यूले प्रक्रियागत रूपमा अगाडि बढाउनको लागि आवश्यक सरसल्लाह छलफल गर्नेछौँ भन्नुभएको छ। यसले सम्भवतः जवाफ दिइसकेको छ।
मान्यज्यू, अब जसरी यो आज बिहान सहमान महामन्त्री पदबाट राजीनामा दिएको तपाईँले अब असोजदेखि प्रक्रिया सुरु भएको भन्नुभएको थियो, उहाँले चाहिँ रिजोइन, रवि लामिछानेले रिजोइन गर्दाका बखत मैले राजीनामा बुझाएको भन्नुभयो।
के भन्ने
फेरि अर्को आरोप पनि लाउनु भएको छ कि यी पार्टीभित्रका कसैले चाहिँ मिडियाले आज बिहान मात्रै खबर गरे, यसले मिडिया ट्रायल गरे भनेर उहाँले आफै केही बेर अगाडि भन्नुभएको छ। यो विषयमा छलफल भयो कि भएन, यसमा चाहिँ यसलाई चाहिँ अब कसरी हेरिनु भएको छ?
होइन, उहाँले यो कुरा उठाउनु भयो, मेरो सरोकार छ यो कुरामा कि आज बैठक हुँदै गर्दा आज नै एकै समयमा सबै मिडियालाई किन जानकारी गराइयो भन्ने कुरा होइन, बिहानै होइन।
बिहानै।
त्यसैले गर्दाखेरि त्यो उहाँको छ, तर हामीलाई ठ्याक्कै कसले गरायो भन्ने थाहा छैन होइन। त्यो एउटा कुरा। अर्को मिडिया ट्रायल भन्ने शब्दको व्याख्या हामीले फरक र गलत रूपमा गरिराखेको हुन्छौँ। तपाईँहरूले नै कुनै एउटा कुरा विषय उठान गरेर अतिरञ्जित गर्न खोज्नुभयो भने त्यसलाई चाहिँ मिडिया ट्रायल भनिन्छ। कुनै व्यक्तिले तपाईहरूलाई कन्टेन्ट दिन्छ भने त्यसलाई सूचना भनिन्छ। सो कुनै व्यक्तिले आज मिडियामा सूचना दिएको मिडिया ट्रायल होइन। मिडिया ट्रायल त मिडियाले गर्ने ट्रायल हो, तर आज त मिडियाले गरेको ट्रायल होइन। मिडियालाई त कसैले सूचना दियो, पछि गएर उहाँले जुन राजीनामा पत्र केन्द्रीय समितिको भाइबर ग्रुपमा जहाँ 65 जना हुनुहुन्छ, अब कतिजनालाई तपाईँ स्क्यान गर्नुहुन्छ, त्यो कसैले चुहाइदियो होइन। यो भनेको सूचना दिएको। मिडिया ट्रायल त अब तपाईँले मेरो बारेमा कुनै कथा बनाएर अनि अतिरञ्जित गर्नुहुन्छ, जुन अब बालेनसँग जान लाग्यो भनेर जुन सूचना आयो नि, त्यो मिडिया ट्रायल हो।
अनि यो विषयमा स्वयं माननीय सुमना श्रेष्ठ नै असन्तुष्ट हुनुहुन्छ, मैले त्यही भनेँ।
अर्को कुरा होइन, सुमना श्रेष्ठज्यूले स्वीकारिसक्नुभयो एउटा कुरा कि उहाँले यो चर्चा असोजमा भएको राष्ट्रिय भेलादेखि नै सुरु गर्नुभएको हो। यो कन्सेप्टमा काम गरौँ न, यस्तो अभ्यास र अवलम्बन गरौँ न भनेर उहाँले त असोजदेखि नै गरिसक्नु भएको हो। अब यहाँ लगभग 2 लाखभन्दा धेरै सदस्य भएको पार्टीमा तपाईँले राष्ट्रिय भेलामा प्रस्ताव गर्नुभएको सूचना कति दिन लुकाएर राख्नुहुन्छ भन्ने हुन्छ नि त, होइन? त्यो त हामीले स्वाभाविक रूपमा पनि राष्ट्रिय भेलामा त्यत्रो प्रतिनिधि आएको ठाउँमा तपाईँले चर्चा गर्नुभयो। अस्ति रवि लामिछानेज्यू जिम्मेवारीमा फर्किएको बेलामा तपाईँले लिखित रूपमा दिनुभयो, तपाईँले केन्द्रीय समितिको भाइबर ग्रुपमा पोस्ट गरिदिनु भयो भने अब तपाईँले नियन्त्रण गर्ने पनि त एउटा लिमिटेसन हुन्छ नि, होइन? कति समयसम्म तपाईँ लिमिटेसन गरेर बस्नुहुन्छ?
भनेको त्यो बेलादेखि किन लुकाइयो भन्ने कुरा पनि त आउला।
हो, त्यो त उहाँलाई सोध्नुहोस्, होइन?
किन लुकाउने अवस्था आयो?
हो, त्यही त, होइन, त्यही त उहाँलाई सोध्नुहोस्, होइन?
भएका कुरा त खुलस्त भनिदिनु पर्यो नि त। पार्टी सभापति जिल्लातिर फर्किनु।
त्यो भयो। सो त्यसैले गर्दाखेरि यो बारेमा मलाई जानकारी थिँदै थिएन, छँदै थिएन भन्ने होइन, मलाई जानकारी थियो। तर राजीनामा दिन चाहेको व्यक्तिले सार्वजनिक रूपमा राजीनामा दिए पश्चात र त्यसको लागि के हुन्छ भने राजीनामाको लागि हाम्रो पार्टीको विधानले चाहिँ बैठकलाई राजीनामा बुझाउनुपर्छ कि त सभापतिलाई बुझाउनुपर्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि अब आज सम्भवतः आज केन्द्रीय समिति बैठक हुँदै थियो, बैठकमा सबैभन्दा पावरफुल त केन्द्रीय समिति हो नि, होइन? केन्द्रीय समितिमा छलफल होस् न त भनेर त्यो टाइमिङ मिलेको पनि हुनसक्छ, मैले मिलाएको चाहिँ होइन, होइन? फेरि यो अर्थ नलागोस्। धन्यवाद।